हे गाइस, आजको यो भिडियोमा तपाईहरुलाई स्वागत छ। र आजको यो भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु कि तपाई स्क्रिन रेकर्डिङ गर्दाखेरि पहिला जुन स्क्रिन रेकर्डिङ गरिराख्नु भएको थियो त्यसमा तपाईहरुको स्क्रिनमा जे जे गरिराख्नु भएको थियो त्यो मात्रै देखाउँथ्यो। तर आज म तपाईहरुलाई फरक तरिकाले बताउन गइरहेको छु। तपाई फरक तरिकाले पनि स्क्रिन रेकर्डिङ गर्न सक्नुहुन्छ। त्यसमा तपाईले स्क्रिन रेकर्डिङ गर्दाखेरि तपाईको डिस्प्लेमा जे जे कुरा गर्नुहुन्छ त्यो देखाउँछ, प्लसमा तपाईको फोटो पनि देखाउँछ, तपाईको भिडियो पनि देखाउँछ। तपाईले जे त्यहाँ राख्नुहुन्छ, ब्याक क्यामेराले देखाउन चाहनुहुन्छ भने ब्याक क्यामेराले पनि देखाउन सक्नुहुन्छ, फ्रन्ट क्यामेराले देखाउन चाहनुहुन्छ भने फ्रन्ट क्यामेराले पनि देखाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले यो सेटिङ अन गर्नुभयो भने एउटा सेटिङ छ त्यो अन गरेर राख्नुभयो भने तपाई आफ्नो मोबाइलमा सजिलै गर्न सक्नुहुन्छ र आफ्नो भिडियो अलिक प्रोफेसनल बनाउन सक्नुहुन्छ। आउनुहोस् गाइस, त्यो कसरी गर्ने, कुन सेटिङबाट गर्ने म आफ्नो स्क्रिन सेयर गरेर देखाउन गइरहेको छु। त्योभन्दा अगाडि गाइस, तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। त गाइस, सबभन्दा पहिला तपाई आफ्नो स्क्रिनमा आउनुहोला र स्क्रिनमा आएपछि यहाँ हेर्न सक्नुहुन्छ माथि मेरो यहाँ सेटिङको एप्लिकेसन छ, यसलाई अन गर्नुहोला। र तपाईहरुको कहाँ छ सेटिङको एप्लिकेसन त्यहाँबाट तपाईले अन गर्नुहोला। र अन गर्नुभयो भने तपाईहरुको अगाडि यस्तो इन्टरफेस आउँछ। यहाँ तल स्क्रोल गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ यहाँ स्पेसल फिचरको अप्सन आउँछ, स्पेसल फिचरमा क्लिक गर्नुहोला। र यहाँ क्लिक गर्नुभयो भने तपाईको यस्तो इन्टरफेस आउँछ। र यहाँ तल स्क्रोल गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ यहाँ तल दिएर रहेछ स्क्रिन रेकर्डिङको अप्सन, यहाँ तपाईले अब क्लिक गर्नुहोला। र यहाँ क्लिक गर्नुभयो भने तपाईहरुको अगाडि यस्तो इन्टरफेस आउँछ। अब यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ तपाईको स्क्रिनको साउन्ड सिस्टम कसरी राख्न सक्नुहुन्छ त्यो पनि राख्न सक्नुहुन्छ। तपाईको जस्तै मानिलिनु तपाईको यो अन गर्नुभयो भने तपाईको मोबाइलमा कुनै गीतहरू बजिरहेछ अथवा कुनै भिडियोहरू चलिरहेछ, तर तपाईले स्क्रिन रेकर्डिङ गरिराख्नु भएको छ भने चाहिँ तपाईको स्क्रिन रेकर्डिङमा त्यो भिडियोमा जुन गीत बजिरहेछ त्यो पनि देखाउँछ, त्यो पनि गीतहरूको साउन्डहरू आउँछ। अर्को कुरा कि तपाईको बोलिराख्नु भएको छ त्यो पनि साउन्ड त्यहाँ जान्छ। र अर्को कुरा गाइस, यहाँ रेकर्डिङ माइक्रोफोन यहाँ यसलाई अन गर्नुभयो भने तपाईले जुन माइक्रोफोन अथवा तपाईले माइक लाएर बोलिराख्नु भएको छ अथवा तपाईको इयरफोन लाएर बोलिराख्नु भएको छ त्यो पनि त्यहाँ रेकर्ड हुन्छ। र अर्को कुरा गाइस, यहाँ हेर्न सक्नुहुन्छ यहाँबाट तपाई अब त्यो रेकर्डिङको क्वालिटी कस्तो राख्न चाहनुहुन्छ त्यो यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईको रेकर्डिङको क्वालिटी यहाँ मैले हाई राखेको छु, तपाईहरुले अब यहाँबाट मिडियम पनि राख्न सक्नुहुन्छ, लो पनि राख्न सक्नुहुन्छ। तपाईको स्क्रिन रेकर्डिङको क्वालिटी कतिको चाहियो त्यो यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। र अर्को कुरा गाइस, यहाँबाट हेर्न सक्नुहुन्छ फ्रेम, यहाँ फ्रेम रेट यहाँ छ, यसलाई डाइनामिकमा क्लिक गर्नुभयो भने तपाईँले अब यहाँ कुन फ्रेममा राख्न चाहनुहुन्छ, 30 पिएफएसमा राख्न चाहनुहुन्छ, 24 अथवा 15 कुनमा राख्न चाहनुहुन्छ त्यो आफ्नो हिसाबले राख्नुहुन्छ। म त डाइनामिक राखेको छु किनभने कुनै बेला अब के हुन्छ कि तपाईँले त्यो राख्न बिर्सिनुहुन्छ अनि तपाईँको क्यामेरामा के हुन्छ त्यो रेकर्डिङमा साइज राम्रो आउँदैन, त्यही भएर मैले डिफल्ट राखिदिएको छु। डिफल्ट राख्नुभयो भने यहाँ डाइनामिकमा के हुन्छ कि यहाँ डाइनामिकमा राख्नु जुन तपाईँले स्क्रिन रेकर्डिङ गर्नुभएछ त्यो सबैको लागि फर्मेटको लागि राम्रो हुन्छ अनि जुनमा पनि सुटेबल हुन्छ। म त्यही भएर मैले अटोमेटिकली एडजस्टेडमा राखिदिएको छु। अटोमेटिकली मेरो के को लागि रेकर्डिङ गरिरहेको छु, केमा रेकर्डिङ गरिरहेको छु त्यसको बराबरमा अटोमेटिक आइहाल्छ। अर्को कुरा गाइज, यहाँ तल स्क्रल गर्नु भने यहाँ हेर्न सक्नुहुन्छ यहाँ रेकर्ड फ्रन्ट क्यामेरा भिडियो, यहाँ यसलाई अन गर्नुभयो भने स्क्रिन रेकर्डिङ गर्दाखेरि अब तपाईँको भिडियो पनि देखाउँछ। सपोज अहिले म तपाईँलाई देखाएर यहाँ गरेर देखाउँछु। अनि यहाँबाट अब तपाईँले जस्तै यहाँ ब्याक आउनुभयो भने यहाँ अहिले ब्याक आएर म तपाईँलाई स्क्रिन रेकर्डिङ गरेर देखाउँछु। जस्तै मैले स्क्रिन रेकर्डिङ गरेँ भने यहाँ हेर्न सक्नुहुन्छ यहाँ मेरो फोटो आइसक्यो। यसरी
गाइस, मेरो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। र तपाईँले फेसबुकमा हेरिराख्नु भएको छ भने प्लिज फलो गरिदिनु होला, टिकटकमा हेरिराख्नु भएको छ भने प्लिज फलो गरिदिनु होला। हस् गाइस, धन्यवाद। जय नेपाल।